हर्क साम्पाङले कुनै एउटा अन्तर्वार्तामा चाहिँ अहिले मैले यदि सुदन गुरुङज्यू यानि गृहमन्त्रीज्यूलाई कल गरेँ भने उहाँले के भन्नुहुन्छ भने उति नै खेर फोन उठाएर हजुर नमस्ते माननीयज्यू, भन्नुहोस् त म के तपाईँलाई सहयोग गर्न सक्छु भनेर फोन एकै घन्टीमा उठाइहाल्नुहुन्छ अरे भनेर हर्क साम्पाङले खुसी हुँदै सुदन गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिनुभएको रहेछ एउटा अन्तर्वार्तामा। तपाईँले के भन्न चाहनुहुन्छ त्यो विषयमा?
अब हर्क साम्पाङ पनि सुदन गुरुङबाट सिक्नु पऱ्यो, यति भन्न चाहन्छु। हर्क साम्पाङ खुसी हुने होइन नि त, सिक्ने हो होइन।
हर्क
सुदन गुरुङ एकै कला फोन उठायो, ओहो त्यहाँनिर मान्यज्यू के छ तपाईँको, म के गरौँ भनेर भन्यो भने सिक्ने नि त।
माननीयज्यू होइन, म के गर्न सक्छु हजुरलाई?
अब हर्क साम्पाङलाई पनि त्यो सिक्नु परेन, हर्क साम्पाङलाई सिक्ने, खुसी हुने होइन नि त। वा मेरो फोन त सुदन गुरुङले एकै कला उठाइदिनु भयो, के छ मान्यज्यू भनिदिनु भयो भनेर बाहिर फोक्दै के फुक्दै हिँड्ने होइन नि त।
मुसुक्क हाँस्दै बोल्नु भएको छ हिजो।
त्यो चाहिँ फुक्दै हिँड्ने होइन नि त। ए बाबा नपाउनेले के पायो, कुनै के सुत्दै पायो भन्छ क्या एउटाले, बुझ्नु भएन होइन। म हर्क साम्पाङसँग धेरै सहकार्य गरेको मान्छे हो, नजिक भेटेर काम गरेको मान्छे हो। लागु औषध दुर्व्यसन विरुद्ध जनताको लागि 12 वर्ष 13 वर्ष अगाडि त्यही धानको सँगै उभिएर अभियान चलाएको मान्छे।
हो,
म आजसम्म त्यही अभियानमा छु। हर्क साम्पाङले एउटा कुरा, एउटा यति कुरा किन उठाउँदैनन् संसदमा? लागु औषध दुर्व्यसन विरुद्ध जनताको लागि लागु औषध न्यूनीकरण गरौँ भनेर किन संसदमा उठाउँदैनन्?
आज उठाउनुहुन्छ कि आज नै संसद भवनमा?
मैले 4-5 दिन भइसक्यो, मलाई हिजो नियुक्ति दिनुभयो, आज सोमबार बोलाउनु भएको छ। हिजो यो चाहिँ सामुदायिक प्रहरीले जुन लागु औषध दुर्व्यसनमा योभन्दा लगभग 1-1.5 महिना अगाडि चाहिँ एउटा सेमिनार भएको थियो। त्यो सेमिनारमा मैले आफ्नो कुराहरू राखेको थिएँ, त्यहाँ पनि मलाई निन्दा गर्नुभएको थियो प्रहरीहरूले। त्यहाँ चाहिँ भनौँ डिएसआरहरू एसआरहरू हुनुहुन्थ्यो। र लागु औषधको लागि चाहिँ आजभन्दा 16-17 वर्ष अगाडिदेखि नै लबिङ गरेका मान्छे म। रिहाब चाहिन्छ, रिहाब जानुपर्छ, दुर्व्यसनको रोग रहेछ, रोगले चाहिँ उपचारमा सम्भव रहेछ, मलाई सम्भव भयो, मलाई अरूलाई सम्भव हुन्छ भन्दै हिँडेको मान्छे म 17 वर्ष भएछ होइन। त्यो अहिले त्यो बेलामा चाहिँ एउटा चाहिँ भनौँ न, मैले रेडियोमा कार्यक्रम गर्दाखेरि आउनुहोस् न बोलिदिनुहोस्, एउटा अन्तर्वार्ता दिनुहोस् भन्दाखेरि कोही पनि आउँथेन, हुँदैन, बोल्नु हुँदैन, लाज हुन्छ भन्थे। अहिले ती सबैजना आएर चाहिँ विभिन्न पोडकास्टहरूमा चाहिँ होइन 20 वर्ष अगाडि हामी यस्तो ड्रग खान्थ्यौँ होइन, अब हामी यस्तो यस्तो चाहिँ हामी यस्तो भोगेको ह्यान त्यान यहाँ त्यहीँ भयो भने पहिला तिमीहरूलाई नै अन्तर्वार्ता लिउँ भनेर भन्दाखेरि एउटा हेटौँडाको भाइ छ होइन, त्यो नेपाल वान टेलिभिजनतिर कतातिर त्यो एउटा उ गर्थे, काम गर्थ्यो, त्यो खतरा जङ्गी होइन। अहिले त्यो जङ्गी त्यो बेलामा चाहिँ नि उसलाई मैले अब तिमी त अब रिकभर भयो, रिहाब बस्यो, आउन मेरो रेडियोमा एउटा सानो के अरे कार्यक्रम छ, आऊ तिमी हामी गाउँ हुँदैन नि विनय दाइ, हुँदैन, कहाँ त्यसरी बोल्ने नै हुँदैन नि, बोल्नु हुँदैन भने मान्छे
त्यो बेलामा जनचेतना नभएको कारणले
अहिले हेर्नुहोस् त, त्यो बेला मैले चाहिँ रेडियोबाट बोल्दै गएँ, विभिन्न युट्युबबाट बोल्दै गएँ, पत्रकारतिर गर्दै गएँ। मलाई कतिपय त्यो रिकभरी नेपालका दाईहरूले होइन, विभिन्न त्यो पद संस्थाका दाईहरूले मलाई चाहिँ नबोल्पिने हुँदैन भनेर मेरो त्यो रेडियोको चाहिँ भनौँ न के अरे कार्यक्रम रोक्नु खोज्नु भएको थियो होइन। नरोकिकन अगाडि बढेँ होइन। यसमा अब उज्जवल कर्मचारीले, हाम्रो विष्णु शर्माहरू नि अब यसमा चाहिँ अब अस्ति अस्तिहरू हुनुहुन्थ्यो, विजय पाण्डे दाईले साथ दिएको मलाई होइन, हाम्रो विजय पाण्डे दाई हुनुहुन्थ्यो रिकभरी नेपालको, उहाँले चाहिँ साथ दिनुभयो। भनेपछि त्यो बेलामा बोल्न नचाहनेहरू अहिले विभिन्न पोडकास्ट र मिडिया खोज्दै अनि दुर्व्यसन न्यूनीकरणको लागि कुरा गर्नुहुन्छ। त्यो बेलामा हर्क साम्पाङ आजभन्दा 12-13 वर्ष हर्क साम्पाङसँग सहकार्य गरेका मान्छे हर्क साम्पाङकै कुरा आइरहेछ नि त। अनि किन दुर्व्यसनको बारेमा कुरा गर्नुहुन्न हर्क साम्पाङ होइन? अनि किन बालेनले फोन उठाएन, यसले त्यो गरेन, अनि त्यसपछि त्यो त्यहाँ पुल बनाउनु जानु पऱ्यो, पुल बनाउनु जिम्मा एउटा दिनु सिद्धिको त होइन, कहाँ कहाँबाट कति पैसा आएको छ त्यो पैसा यति पैसा आएको छ भनिदिनुहोस्, नपुगेको पैसा राज्यसँग माग्नुहोस्। अनि पुल बनाउने जिम्मा चाहिँ त्यत्रा श्रम संस्कृति पार्टीमा त दिगज दिगज छ नि त, र त्यो काम तेरो है, तर त्यो जिम्मा तेरो भनेर चाहिँ एउटालाई छुट्याइदिएर पठाइदियो भयो नि त। अनि जसरी उहाँले एउटा चाहिँ 23-24 वर्षको चाहिँ एउटा तराई मूलको मान्छेलाई समानुपातिक बदली ल्याएर, ए बा हजुर म संसदमा जान सक्दिनँ, संसद चलाउनै सक्दिनँ भन्ने मान्छेलाई ल्याएर उहाँले चाहिँ उपसभामुख बनाइदिनु होइन। त्यसै गरी त्यो पुल बनाउने त्यो ठाउँमा पनि तिनीहरूको साम्पाङले त्यो गर्न सक्नुहुन्थ्यो नि त होइन। अब यो दुर्व्यसनको बारेमा कुराहरू उहाँले चाहिँ एउटा चाहिँ उठाइदिएदेखि हुन्छ भन्ने चाहिँ मेरो चाहना। दुर्व्यसनको बारेमा चाहिँ हर्क साम्पाङले कुरा उठाउनु पर्छ क्या,
भनेको त्यो विषयमा उहाँले संसदमा उठाउनु पर्यो त्यो विषय,
पऱ्यो नि त, सुन्नु न, पऱ्यो नि त। संसदमा चाहिँ मलाई हजुर अब आज त्यो बोल्लान् हर्क दाइले, हर्क दाइ नचिने मान्छे नै हिजो अस्ति चिने दाइ होइन, त्यो धरना मेयर भइसकेपछि मात्रै चिने मान्छे होइन। सुदन गुरुङले त धेरै पहिलादेखि चिने हर्क साम्पाङलाई होइन, सुदन धेरै पहिला चिने हो नि त, घोबाको त्यो आन्दोलनदेखि चिने हो। घोबा आन्दोलनमा पनि त्यही ताका गएको थिएँ होइन, त्यही त।
त्यो बेलामा जानु। अब यहाँ एउटा कुरो के आएको छ भने जस्तो हर्क साम्पाङको विषयमा कुराकानी गर्दा गर्दै एउटा कुरो मलाई के जोड्न मन लाग्यो भने सम संस्कृति पार्टी जसरी उहाँले खोलेर अहिले होइन केही सांसदहरू पनि हुनुहुन्छ उहाँको होइन। अब श्रम गर्नुपर्छ भनेर जसरी हर्क साम्पाङले ल्याउनु भयो, त्यसै गरी रासोपाका केही कार्यकर्ताहरूले पनि धरानमा अस्ति श्रम गरेको भिडियोहरू हामीले हेऱ्यौँ क्या, र कतिले भन्नुभएको छ हर्क साम्पाङले श्रम गरेको भएर चाहिँ उहाँहरूले पनि सिकेको भनेर चाहिँ भन्ने कुरा आएको छ क्या। त्यो श्रम हर्क साम्पाङले नै सिकाउनु भएको हो त?
होइन होइन,
पहिला पनि थियो कि के छ यसको?
पहिलेदेखि थियो नि, पहिलेदेखि नै श्रम थियो, श्रम गर्थे मान्छेहरू
धरानका युवाहरूले पनि अस्ति श्रम गरेको देखियो शनिबारको दिन।
अनि गर्छन्। अब त्यो आफ्नो ठाउँ आफ्नो गाउँ बनाउनु त आफ्नो मान्छेले श्रम यसरी हर्क साम्पाङले सिकाएको भन्नु त मिलेन होइन। अझ हर्क साम्पाङले त हर्क साम्पाङले सिकाए जस्तो गर्न थाल्नुभयो भनेदेखि त बिग्रिन्छ देश। हेर्नुहोस्, त्यो हर्क साम्पाङले जसै गरेर श्रम गर्न सिकाउनु भयो भनेदेखि नि हर्क साम्पाङले गरे आफ्नै श्रम हामीले पनि गर्नुपर्छ भनेदेखि देश त बिग्रिन्छ, खत्तम हुन्छ। श्रम त गर्नुहोस् तर हर्क साम्पाङले गरे जस्तो गरेर नगर्नुहोस्, म चाहिँ त्यो भन्छु होइन। त्यो इटहरीका चाहिँ युवाहरूलाई त्यो सञ्जीव चापागाई देखिरहेको थिएँ मैले, त्यो बोल्ने सञ्जीव चापागाई ऊ आफै रिकभरिङ मान्छे हो सञ्जीव, ऊ विराटनगर मान्छे हो, विराटनगर यताहरू नि छ, यता हेर्दाखेरि एकदम आउँछ क्या कुरा गर्न मजा आउँछ होइन। त्यो सञ्जीव चापागाई भनेर चाहिँ नि विराटनगरको मान्छे, सिधै विराटनगर बजारको पनि होइन, इटहरीबाट अलिकति माथिको मान्छे। अनि त्यही मान्छे चाहिँ मैले अस्ति देखिरहेको थिएँ त्यसमा के अरे त्यो सञ्जीव चापागाई रिया खोजेर बसेको छ होइन, बगैँचासँग दुर्व्यसन विरुद्ध हामीसँगै रिया बसेको रिचमन्ड फेलोसिप नेपालमा सञ्जीव चापागाई हामी 2006मा बसेको मान्छे, 2006मा होइन, 2006मा हामी बसेर ऊ रिकभर भएर आफ्नो फिल्डमा लाग्यो, म आफ्नो रिकभर भएर आफ्नो फिल्डमा लागेँ।
भनेको तपाईँले पहिलेदेखि चिन्नुभयो उहाँलाई पनि? ए ए ए
तर हामी दुर्व्यसन विरुद्ध जनचेतनाको लागि त्यो फिल्डमा बसेर काम गर्न चाहिँ उसले पनि छोडेन, मैले पनि छोडिनँ होइन। सञ्जीवले नै भनेर हर्क साम्पाङलाई भेट्न गएको म होइन त्यो बेला। अनि सञ्जीव चापागाई अहिले पनि इटहरी धरान विराटनगर त्यो पूर्वाञ्चलमा उसले राम्रो गरिरहेछ। अनि म त त्यही भन्छु, अब सञ्जीव चापागाईलाई 2006मा उसले श्रम गर्न सिकिसकेको थियो के अरे धुरिया बस्दाखेरि, अनि उसलाई अहिले आएर चाहिँ त्यहाँ चाहिँ भनौँ न बाटो सफा गर्दै गरेको, श्रम गर्दै गरेको देख्दाखेरि अरूलाई अनौठो लाग्यो होला, नौलो लाग्यो होला, तर उसले त्यही बेलादेखि नै गर्दै आएको मान्छे सञ्जीव चापागाई विराटनगर।
त्यो गर्नु जरुरी छैन। ल अब अर्को एउटा के कुरा आयो भने सरकार
अर्को कुरा गरेर चाहिँ हर्क साम्पाङले गरे जसै गरेर चाहिँ ए नानी नगराउने एकछिन है के अरे त्यो हर्क साम्पाङले नै गरे जस्तो गरेर चाहिँ नि के अरे श्रम गर्नुभयो भनेदेखि चाहिँ देश बिग्रिन्छ भन्ने नि मैले, देश र अरू मान्छेको बानी पनि बिग्रिन्छ भन्ने नि, त्यो चाहिँ फेरि तपाईँले किन भने त्यसो हो भनेर सोध्नु भयो होइन, एकछिन सोध्नुहोस् त।
ए सोध्नुहोस् त, त्यो सोध्नु ल, मैले सोधेँ तपाईँलाई किन
सधैँभरि विदेशमा बसिरहेका, घरमा छोरा बिरामी होला, छोरी बिरामी होला, घर बनाउनु पर्ला, ऋण होला, ब्याज तिर्नु पर्ला, साउ तिर्नु पर्ला, ती व्यक्तिहरूलाई क्युआर पठाउँदै जहिले पनि पुल बनाउँछु, घर बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भनेर त्यो चन्दा उठाएर चाहिँ गर्ने होइन नि त। हर्क साम्पाङलाई म यहीँबाट सोध्छु, तपाईँले श्रम गरेर त्यो भारी बोकेर चाहिँ नि कहाँ जानुभयो उहाँ? श्रम पार्क बनाउनु भयो,
श्रम
पार्क बनाउनु भयो।
पार्क बनाउनु भयो?
म च्यालेन्ज दिएर भन्छु हर्क दाइलाई, दाइ हुन्, म आदर गर्छु, असाध्यै मान्छु, तपाईँले 20 रुपियाँ पर्छ एक सिसी पानीको, तपाईँले आफ्नो पैसा आफ्नो श्रम गरेर आफ्नो स्कुलमा पठाएको पैसा, आफ्नो ट्युसन पढाएको पैसा 20 रुपियाँले एक बोतल पानी किनेर त्यो श्रम गर्ने मान्छेले खुवाउनु भयो। मैले व्यवहार लास जगाउन बाबुको सम्पत्ति रित्याएको जो 7-8 आना जग्गा बेचेर त्यो आफ्नो नमाज मैले गरेँ, तपाईँले गर्नु भन्नु खोजेँ भएन। हिसाबै गर्ने हो भनेदेखि पुरै गर्ने हो भनेदेखि होइन। 20 रुपियाँ क्या, उहाँ चाहिँ पहिलाको स्कुलको टिचर पनि हो नि होइन, उहाँ मेयर पनि हुनुभयो नि, उहाँ अभियन्ता पनि हो नि,
हो हो, पहिला टेम्पो पनि चलाउनु भयो,
पहिला पनि चलाउनु भयो नि होइन, उता माओवादी विदेशमा पनि काम गर्नुभयो नि होइन।
विदेशबाट काम गरेर पनि आउनुभयो
भनेपछि उहाँले ट्युसन पनि पढाउनु भयो नि होइन। ट्युसन मैले त्यही कोचिङ पढाएको 20 जना विद्यार्थी थिए मेरा भन्नुहुन्छ होइन। अनि यो श्रम गर्ने यो जुन यो श्रमदाता सबै देश विदेशमा चन्दा मागेर इमोसनल ब्ल्याकमेल पनि छ, कति के अरे हुने खाने ब्रिटिसमा बस्ने, लन्डनमा बस्ने मान्छेहरू, युरोपमा बस्ने मान्छेहरूसँग उनीहरूले अलिकति भनौँ न केही चाहिँ राम्रो काम गर्न जस्तो लाग्यो भनेर देउला होइन। तर सोझा साझा जनताहरू जस्तो चाहिँ घरमा बच्चा बच्ची पढाउनु पर्ला, छोराछोरी पढाउनु, उनीहरूसँग इमोसनल ब्ल्याकमेल गरेर उसले त त्यो तैँले किन नदिया भन्ने खालको चाहिँ पारेर भयो कि उहाँहरूले चन्दा लिएर केही गर्नुभएको छैन। अनि हर्क साम्पाङले 20 रुपियाँको एक बोतल पानी किनेर खुवाउनु भएको छ, त्यहाँ खुवाउनु भएन, बरु आफै खानुभयो, त्यही क्युआरबाट आएको पैसा पनि पानी खानुभयो होला, च्याङ्ग्राको मासु खानुभयो होला, भेडाको मासु खानुभयो होला होइन,
होइन। मासु खानु भनेर त क्युआर गरेरै पठाइदिएको हुन्छ भन्ने पनि
खानुभयो त क्युआर गरेर मागेपछि पठाइदिएन नि त भन्ने कस्तो कुरा होला, लियो भनेपछि हो त।
भनेको त्यो के मागेपछि मात्रै आएको हो?
हो, त्यही भएर सेवा गर्ने मागेर गर्ने होइन क्या, बरु सावट लिएर गर्ने, ऋण लिएर गर्ने, पछि तिर्छु भन्ने होइन। छोरो पाउन नि रहर लाग्ने, दुःखलाई भन्ने डर लाग्ने गरेर भएन नि।
तर राज्यले गर्नु पर्ला नि त त्यो कुरा त।
राज्यले किन नगरे त? अब यहाँ बस्ने त अलिक के अरे प्रतिपक्षमा हुनुहुन्छ, राज्यले भन्ने नि त होइन, राज्यले भन्ने। तर उहाँले गर्नुपर्ने चाहिँ नि जुन एउटा थियो नि त, जुन दुर्व्यसन विरुद्धको अभियान के अरे अभियन्ता भनेर चिने हामीले हो, अहिले त्यहाँ चुइँके कुरा निकाल्नु हुँदैन। बरु यो अहिले एउटा नयाँ के अरे हाम्रो गृहमन्त्रीज्यूले सुदन गुरुङले स्विप, क्लिन स्विप भन्ने रहेछ, अहिले त्यो अभियान चलाउनु भएको। क्लिन स्विप भनेर चाहिँ नि स्विप भने बढार्ने रहेछ, स्विप के के भन्दो रहेछ। अनि त्यो चाहिँ अब यो लागु औषध बेच्ने, खाने, प्रयोग गर्नेहरूलाई चाहिँ क्लिन स्विप क्या, जहाँ जहाँ भेटिन्छ त्यतिबाट समातिहाल्ने, खानेहरूलाई उपचारमा राख्ने र बेच्नेहरूलाई चाहिँ नि मुद्दा चलाउने।
लामो समय भयो तपाईँले विशेष गरी यो बेवारिसे लासहरूलाई चाहिँ जलाउने कामहरू गरिरहनु भएको छ होइन। एउटा सामाजिक कार्यमा अग्रसर हुनुहुन्छ, अग्रणी व्यक्तित्वको रूपमा चिनिनु भएको छ। तर यसो हामीले हेर्दै गर्दाखेरि राज्यले जुन तरिकाले चाहिँ बेवारिसे सब व्यवस्थापनलाई गर्नुपर्ने कार्यहरू र बजेट व्यवस्थापनको कार्यमा त्यति अग्रसर देखिँदैन, के भन्नुहुन्छ यसलाई?
होइन, एकदम राम्रो प्रश्न उठाउनु भयो, राम्रो विषय पनि हो यो। राज्यको कुरा आयो, अब 17 वर्ष भएछ अनवरत रूपमा निरन्तर बेसारा व्यवहारी चाहिँ सडक मान्छेहरूको लागि काम गर्दै आएको 17 वर्ष पुरा भएछ।
हो।
र 17 वर्षको अन्तरालमा 54वटा जिल्लामा शाखा पनि विस्तार भयो। 54वटा जिल्लाका विभिन्न सहरका विभिन्न जिल्लाका घाटहरूमा पुगेँ, त्यहाँका सडकका मान्छेहरूसँग म नजिक भएँ, त्यहाँका बेसाराहरूसँग चाहिँ अब एउटा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि भएँ। कतिलाई आफ्नो मातहतका रिह्याब सेन्टर अथवा आश्रमहरूतिर पनि लगेर राखेँ। अब मृत्यु भएकाहरूलाई त दाह संस्कार गरेँ होइन। यसमा चाहिँ 17 वर्षदेखि नै म चाहिँ नि त्यतातिर मात्रै लागेँ, काम गर्नुपर्छतिर लागेँ। राज्यको पनि ध्यान आकर्षण होस् भनेर मैले विगत 14-15 वर्ष भयो होइन। यो त राज्यको काम पनि रहेछ, राज्यले पनि हेर्दै बुझ्दैदेखि हुने भन्ने खालको कुरा गरे हो। पुरानो सरकारहरूले देखेर थाहा पाएर जानेर पनि अब चाहिँ एकदम व्यवस्था गरे जस्तो पनि देखिएको थियो। अब यो नयाँ सरकार आछ, नयाँ सरकारमा चाहिँ नि अब नयाँ मन्त्रीमण्डल बन्ने बित्तिकै तपाईँको कामलाई हामी आत्मसात गरेका छौँ है। अब के गरी गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, अलिकति बजेटै छुट्याएर एउटा सानो चाहिँ एउटा निकाय नै बनाएर अगाडि बढौँ भनेर भन्नुभएको छ। यसमा खुसी लागेको छ। विशेष गरी रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, सुदन गुरुङ, उहाँहरू अहिले चाहिँ उनी एउटा मन्त्रालयमै हुनुहुन्छ होइन, एउटा विशेष पदमा। र उहाँभन्दा तल रहेर जुन चुनाव जितेर मान्यहरू हुनुभएको छ नि, उहाँहरूले पनि पटक पटक प्रायः जसो धेरै माननीय ज्यूहरू जसले चुनाव जितेर जानुभएको छ राज्यसभाबाट, अलिकति भनौँ न नयाँ सरकारमा, उहाँहरूले पनि नजिकबाट अहिले व्यवहारिक राजको मलाई पनि धेरै पटक मलाई साथ दिन आउनु भएको छ, नजिकबाट निहाल्नु भएको छ मेरो कामलाई होइन। र पुरानो राज्य सरकारले गरेन, राज्य सरकार गर्नुपर्नेहरूले त्यो गरेनन्, अब चाहिँ केही हुन्छ भनेका छन्, आश्वासन दिएका छन्। र यो नयाँ सरकारले चाहिँ नि अलिकति पैसा बजेट विनियोजन गरेर अगाडि बढ्नुपर्छ र कसरी गर्न सकिन्छ तपाईँलाई हामी जिम्मेवारी दिन्छौँ र जिम्मेवारी वहन गरेर काम गर्नु होला भनेर भनिदिनु भएको छ। त्यो मेरो लागि ठुलो कुरा हो। र अर्को कुरो चाहिँ नि मैले जिम्मेवारी लिएर काम गर्नु पर्दाखेरि म नेपाल अधिराज्यभरिका सहर केन्द्रित बजारहरूमा चाहिँ भेटिने हुन् यो व्यवहारीहरू धेरै होइन, जो विभिन्न कारणले सडकमा बेसहाराको जीवन एउटा भनौँ न चाहिँ जिउन बाध्य छन्, एउटा नागरिक भएर पनि अनागरिक भएर मर्न बाध्य भएका छन् धेरै। त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि पारिवारिक पुनर्मिलन, उनीहरूलाई उपचारपछि होइन, अथवा मृत्यु नै भइसकेपछि दाह संस्कारका कुराहरू चाहिँ अब जस मैले जिम्मेवारी लिएर चाहिँ भनौँ न हाम्रो टिमले काम गर्न थालिसकेपछि 54वटा जिल्ला शाखा छन्, किनकि सहर केन्द्रित बजारहरूमा हाम्रो शाखा छन् सबैतिर। त्यहाँ चाहिँ नि सडकमा बेवारिस पनि छन् रे, बेसहारा छन् रे, सडक मान्छे खाते भन्छन् नि, त्यो देखिनु पर्दैन। काम हाम्रो हुन्छ, नाम राज्यको हुन्छ, राज्य सरकारको भनेर मैले उहाँहरूसँग पनि भनेको छु। र अब चाँडै नै यो गर्नुपर्छ। यो साउनबाट चाहिँ उहाँहरूको बजेटहरू अब के के विनियोजन गर्ने, अब फेरि नयाँ हुन्छ साउनसम्म पुऱ्याउँ, यसपछिबाट हामी कसरी अगाडि बढ्नुपर्छ बढाउँला भनेर मलाई आश्वासित गर्नुभएको छ, हौसला दिनुभएको छ, जिम्मेवारी अब तपाईँले वहन गर्नुपर्छ भन्नुभएको छ। त्यही भएर अहिलेको नयाँ मन्त्रीमण्डल नयाँ सरकारप्रति चाहिँ नि मलाई एकदम आशावादी छ, आशा लागेको छ। र हामीले चाँडै नै अब यो काठमाडौँ उपत्यकाको चाहिँ नि हाम्रो भोटेचौर भन्ने ठाउँ छ, त्यहाँ भोटेचौरमा चाहिँ नि लगभग 500-600 700जना मान्छेलाई अट्ने आश्रम स्थल र एउटा सानो बजार केन्द्र पनि त्यतै बनाएर त्यहाँ लगेर राख्ने, अनि अब विभिन्न बाहिर जिल्लाका शाखाहरूमा पनि त्यसै गरेर सडकमा अलपत्र र अव्यवस्थित भएर बसेका बेसहारा व्यवहारीहरूलाई चाहिँ नि जीवित बेसारा व्यवसायीहरूलाई हामी आश्रम अथवा उपचार केन्द्रको अवधारणा हामी बनाएका छौँ। त्यसै गरेर हामीले व्यवस्थित गर्छौँ र मृत्यु त्यही व्यवहार चाहिँ मृत्यु हुने हुन्, तिनीहरू मृत्यु भइसकेपछिको हकमा चाहिँ नि हामी आफन्त बनेर चाहिँ उनीहरूलाई रोजीको घाटमा दाह संस्कार नै गर्ने हो।
हामी यहाँ छौँ। अब
अब यो अहिलेको नयाँ सरकार र राज्य सरकारबाट चाहिँ आशा धेरै छ र अब हामी सँगै बसेर सहकार्य गर्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
एउटा मेरो उत्सुकता विनय सरलाई, विशेष गरी मान्छेहरू व्यवहारिक लासदेखि अलिकति डराउँछन्, अलिकति आत्तिन्छन्, तर हजुर लासको एकदम नजिक हुनुहुन्छ, तपाईँलाई चाहिँ व्यवहारिक लासको चाहिँ साथी भन्दाखेरि अतिशयोक्ति हुन्छ कि हुँदैन?
हजुर हजुर। म साँच्चीकै हो, म आफन्त, व्यापारीको आफन्त, साथी, नजिकको मान्छे, नजिकको साथी हुन्छ नि, कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, मनका कुरा सबै उसँग भन्न सक्छु, सबैभन्दा ऊ माथि छ मेरो एउटा साथी छ भन्ने गीत गाएको थियो हाम्रो सुगमले होइन।
हो।
मलाई पनि मेरो नजिकको साथी भनेको व्यवहारिक जस्तो लाग्छ होइन। मेरो एउटा साथी छ, म सडकमा भएका बेसारा व्यवहारिकहरू मेरो आफन्त जस्तो लाग्छ, मलाई डर लाग्दैन, लाज घिन लाग्दैन, म उनीहरूसँगै रमाउन चाहन्छु, उनीहरूसँगै खेल्छु, उनीहरूसँगै हाँस्छु होइन। मलाई त्यो जतिको आनन्द, त्यो जतिको खुसी अन्त कहीँ पनि लाग्दैन। मलाई जेनजी आन्दोलन पछाडि पनि पटक पटक मन्त्रीको अफर गरे हो, मन्त्री बन्न बोलाउनु भएको हो होइन। अनि चुनावमा पनि मलाई टिकट दिएर तपाईँ जतिको त्यति उठ्नुपर्छ भनेर भन्नुभयो हो होइन। मलाई कहिले पनि लोभ लागेन, म कहिले पनि कसैलाई प्रयोग गरेर अगाडि बढाउँ जस्तो पनि लागेन, म पदमा जाउँ एउटा प्रतिष्ठामा बसौँ कहिले पनि लागेन होइन। म जे छु जहाँ छु, जोसँग बसेर म काम गरिरहेको छु, जोसँग म जसका लागि काम गरिरहेको छु, मलाई त्यही नै आफ्नो परिवार जस्तो लाग्यो। मलाई उनीहरूले म भनौँ न बस्तीतिर गएँ अथवा सडकमा कतैतिर कुनै बाहिरी जिल्लाको चाहिँ भनौँ न ओहो तर कति पछि आउनुभयो, कस्तो खुसी लाग्यो भने हुर्र जवाब हुन्छन्। अनि उनीहरूले दिएको त्यो हौसला, उनीहरूले दिएको माया भनौँ, उनीहरूले दिएको आत्मीयता नै मेरो लागि साँच्चीकै धेरै ठुलो कमाइ जस्तो लाग्छ। त्यही भएर उनीहरूसँग यिनीहरूलाई कसरी व्यवस्थित गर्ने, यिनीहरूलाई कसरी एउटा पारिवारिक पुनर्मिलन गराउने र यिनीहरूलाई कसरी चाहिँ हामीले चाहिँ एउटा व्यवस्थित रूपमा गर्ने भन्ने चाहिँ एउटा ठुलो चिन्ता लागिरहन्छ। अनि त्यो भएर चाहिँ म उनीहरूसँगै खुसी छु होइन। र मलाई व्यवहारिकको साथी, व्यवहारिकको सारथी, बेसाराहरूको आफन्त भन्दाखेरि अवश्य पनि फरक पर्दैन। म चाहिँ नि अझ कतिपय मान्छेहरूले त मलाई व्यवहारिकको अभिभावक, व्यवहारिकको पिता भनिदिनुहुन्छ। त्यो पिता अभिभावक त आफ्नो ठाउँमा छ, तर तिनीहरूको लागि चाहिँ म नजिकको एउटा चाहिँ नि ती बेसारा आफन्त नभएकाको आफन्त बन्न सकौँ, बेसाराहरूको सहारा बन्न सकौँ, हाम्रो टिम नै भन्ने चाहिँ अवधारणाका साथ हाम्रो टिममा जतिजना छौँ हामी होइन, त्यो सबैजना हामी चाहिँ यसै गरेर अगाडि बढिरहेको छौँ। खुसी लाग्छ। यो सरकारले अघि बिहान मात्रै पनि कुरा भएको थियो, हिजो अस्ति पनि अब चाहिँ भनौँ कुरा भएको छ, जिम्मेवारीहरू दिइरहनु भएको छ। अनि नेपाल प्रहरी सङ्गठनले हिजो मलाई बेसारा व्यवहारिकहरूको लागि यो दुर्व्यसनको लागि पनि एउटा जिम्मेवारी, एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। यिनीहरूलाई लगेर हामीले चाहिँ नि अब यो उपत्यकाभरिको व्यवहारिकहरूलाई चाहिँ नि अब यो राज्य स्तरसँग कुरा भइसकेको छ। यता भोटेचौरमा चाहिँ नि हामीले सेल्टर बनाएर त्यहाँ ल्याएर राख्ने र काठमाडौँभन्दा बाहिर चाहिँ नि हामी धादिङमा हेरेका छौँ, उता नवलपरासीको बेग्लै छ, यतातिर चाहिँ नि तपाईँको सुन्दर हरैजा भन्ने ठाउँमा चाहिँ त्यहाँ हामी 4-5 रोपनी जग्गा हामी दानमा भेटाएको छौँ होइन। त्यहाँ चाहिँ नि एउटा अवधारणा बनाएर व्यवस्थित गर्न सकिन्छ। तर मैले पनि अब 17 वर्षदेखि गर्दा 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 एक्लै मेरो बुवाको मृत्युसँग जोडिएको कुरा हो।
ओहो।
मैले पनि एउटा धर्म हो, एउटा कर्म हो, एउटा मानव भएपछि मानवता मार्नु हुँदैन, गरौँ भनेर गर्न थाले हो। तर पुराना राज्य सरकारहरूलाई चाहिँ म चित्त दुखाएको कुरो के भनेदेखि म अस्ति पनि कोही हेलिकप्टरबाट भागेँ, कसैको घरभित्रै पैसा जल्यो, आगो लागे, कोही कता गए, कोही कता चाहिँ हाहाकार टाइममा मेरो भागेको थियो। त्यही दिन म जेनजीको आन्दोलन भएकै दिनदेखि सोह्र श्राद्ध परेको थियो, 23 गते भदौ 23 गते सोह्र श्राद्ध त्यो दिनदेखि सुरु हुन्थ्यो।
ओहो।
अनि म सोह्र श्राद्ध सुरु हुने बेला त्यो सम्पूर्ण पितृहरूलाई चाहिँ मैले पितृ कार्यको हो नि त, पितृ छोड्ने म चाहिँ तिनीहरूको लागि क्रिया बसेको थिएँ 23 गतेदेखि नै होइन। अनि म 23 गतेदेखि क्रिया बस्दै गएँ, मैले लुगा खोलेर सेतो लुगा लगाएँ, ढिकुरो उठाउँदै गएँ, बाहिर बम पड्किन थाल्यो, गोली पड्किन थाल्यो, यताउति भयो, कोही भागाभाग भयो अरे होइन।
ओहो।
अनि त्यो के अरे भित्र बसेर मैले के अरे मोबाइलमा हेरेँ होइन, मन्त्री प्रधानमन्त्रीहरू भागेका, लुकेका, त्यो पैसा जलेका होइन।
ओहो।
त्यो देख्दाखेरि चाहिँ मलाई पक्कै जब मैले त्यो व्यवहारिक त्यो 6700 चान्चुनको चाहिँ त्यो बेलामा त्यो मेरो सामूहिक क्रिया भए 6700 चाहिँ त्यो बेला गरिसकेको, अहिले त 7778वटा भए व्यवहारिकहरू।
ओहो।
मैले हिजो अस्तिको दिनसम्म चाहिँ त्यो चाहिँ नि गणनाअनुसार त्यत्र व्यवहारिकहरूको जब मैले ढिकुरो उठाएँ अनि देश उठ्यो क्या।
आइपुग्दाखेरि।
अनि पक्कै तिमीहरूलाई मैले भने पनि थिएँ त्यो बेलामा, तिमीहरूलाई, तिमीहरू पुराना नेताहरूलाई जनता लुट्यो, जनता चुस्यो, देश सिद्ध्यायो, देश सिद्ध्यायो, भ्रष्टाचार तिमीहरूले नै गर्यो होइन। यी व्यवहारिकहरू सडकमा त्यत्तिकै आउनु पऱ्यो होइन, तिमीहरूको कारणले गर्दाखेरि हो नेता हो होइन। आज तिमीहरूलाई त्यही व्यवहारिक लासको आत्माले सरापै आयो, तिमीहरूलाई त्यही सराप लाग्यो आयो, मेरो मनले त्यही भन्यो होइन, मेरो आत्माले त्यही भन्यो होइन। राति सुत्दाखेरि पनि मलाई सपनामा आउँछन् होइन, कतिपय कुराहरू आउँछन्, उनीहरू खुसी भएका देखिन्छन्।
हो।
त्यही व्यवहारिकहरूको आत्माले सरापै आयो, तिमीहरूलाई सरापेकै हो, त्यही भएर भाग्नु पऱ्यो। मैले पटक पटक प्रधानमन्त्री बन्नेहरूको घर घरमा गएँ, मन्त्रालयमा गएँ, पटक पटक मन्त्री बनेकाहरूको घर घरमा गएँ, मन्त्रालय मन्त्रालयमा गएँ, ल गरौँ न यो तपाईँको हो या तपाईँको हेर्या हो, थाहा छ, हामीले हेरिरहेको छौँ सञ्जालमा, भनौँ न के अरे पत्र पत्रिका आएर एकदम राम्रो गर्नु भएको छ, ठिक छ, के गर्न सकिन्छ हामी गरौँला, गर्नुपर्छ भनेर चाहिँ आश्वासन दिने। अनि त्यसपछि फेरि गयो अनि भेट्न नपाइने, व्यवहारमा कहिले पनि नउतार्ने।
व्यवहारमा छैन।
उनीहरूलाई थाहा छ, नजिकबाट देखा हो, यी व्यवहारिकहरू छन् सडकमा, सडक मान्छेहरू छन्। एक फेर त केपी ओली प्रधानमन्त्री भएर केसम्म पनि भन्ने भ्याउनु भनेदेखि सरी, सडकमा को छ रे व्यवहारिक, खै कहाँ छन्, को छ सडक मान्छे, कोही पनि छैनन् पनि भन्न भ्याए होइन, भन्न भ्याए उनले। अनि मैले त्यो बेला उनलाई केपी ओलीलाई फेरि आऊ नि त, आऊ, हामीले भात बाँड्न ठाउँमा भात खुवाउन आऊ, भात बाँड्न आऊ पनि भनेको थिएँ, किनकि उनको घर र मेरो घर सँगसँगै हो,
उहाँले त एउटा कार्यक्रममा नेपालमा गरिबी नै छैन भन्नुभएको छ नि।
छैन भन्नुभएको हो। उसले भन्न खोजेको कारण के भनेदेखि अब गरिबीहरू देख्यो भनेदेखि ए हामी चाहिँ अब नेपालीको मन ठुलो छ, उसले भात दिन्छ, उसले लुगा दिन्छ, उसले के दिन्छ, एउटा मानवता त, तर मानवता नभएका त ती नेताहरू हुन् नि, पुराना नेता, उनीहरू मानवता छैन होइन। अनि तिनीहरूले चाहिँ नि के अरे उ गरिदिँदाखेरि के अरे चाहिँ नि अनि अरूले दिइहाल्छन्, अनि खै त गरिबी खाना पाइहालेका छन्, सडकमा मान्छेहरूले खाना पाएको ल्याएर दिइहाल्छन् नि अरूले। यस्तो खालको इमोसनल ब्ल्याकमेल गरिदिने। अनि त्यही भएर केपी ओली अहिले सिद्धेको कारण त्यही हो, मृत्युको कारण त्यही हो, एक्लो हुनु परेको कारण त्यही हो होइन। त्यही भएर पुराना नेताहरू जो अहिले एकदम पिछडिएका छन् होइन, जो अहिले एक्लो एकदम आइसोलेटेड महसुस गरिरहेका छन्, पुराना जुन पदमा बसेर पनि के पनि यो चाहिँ बेसारा व्यवहारिकको लागि गर्न सक्छ, उनीहरूले आफ्नै कार्यकर्तालाई पाले, आफ्नै चाहिँ नि झोले झ्याम्टेहरूलाई चाहिँ उनीहरूले सडकबाट महलमा पुऱ्याए। तर सडकका नागरिक जसले उनीहरूको लागि केही आश गरे, उनीहरूको लागि केही पनि सोचेन, त्यही भएर त्यही आत्माहरूले सरापे हो।
सुन्नु न विनय सर, यो ती पुराना दलहरू अहिले ठाउँ ठाउँमा कार्यक्रम गर्दै सभा सम्मेलनमा जाँदै अब फेरि हामी उठ्छौँ, रासोपा भन्दा हामी अगाडि आएर देखाउँछौँ भनेर चाहिँ फेरि जनमानसमा एउटा उद्घोष गरिरहेका छन् क्या। सम्भावना कतिको देख्नुहुन्छ अब यी दलहरू?
होइन, सम्भावना सिद्धिको नि अब 50% राजसभाले दिने हो होइन, यही पार्टीले गर्यो। यी अब ती पुराना भनेका त सिधै तिनीहरूले अहिले पनि म यो भिडियो तपाईँले काटेर कतैतिर तिनीहरू कहाँसम्म पुर्याइदिन सक्नुहुन्छ भनेदेखि पुर्याइदिनुहोस्। नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस, तिमीहरूलाई त्यही व्यवहारिक सडकका मान्छेहरूले त्यो आत्माहरूले मरेका मृत त्यो कुहिएका लासहरूको आत्माले सरापेकै हो।
सराप लागेको।
सडकमा भोका भएका व्यक्तिहरूको त्यो आत्मा भोको आत्माले सरापेकै हो। त्यही सराप तिमीहरूलाई लाग्यो हो। तिमीहरूलाई लाग्ला हामीले पार्टीमा चाहिँ यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ, हामीले चाहिँ चुनावी प्रचारमा राम्रोसँग जान सकेनौँ, भनौँ न त्यो लाग्ला तिमीहरूलाई, त्यो लाग्नु स्वाभाविक हो। तर मैले सडकबाट भन्नुपर्दाखेरि आर्यघाटमा उभिएर लासको अगाडि बसेर भन्नुपर्दाखेरि तिमीहरूलाई त्यही लास, त्यही कुहिएका लास, त्यही व्यवहारिक लास, त्यही बेसारा मान्छे, त्यो बिचरा भोक भोकै मर्नु परेको, एउटा सिटामोल र एउटा चाहिँ बेटाडिन नपाएर चाहिँ सडकमा बसेर मर्नु परेको त्यो आत्माहरूको सराप लाग्यो हो तिमीहरूलाई होइन। त्यो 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 आत्मालोचना गर, सुत्दाखेरि छातीमा हात राखेर सोच, तिमीहरू पुराना भनेका नेताका पार्टीका मान्छेहरू होस्, चाहे तिमीहरू झोलाइ बोकेर हिँड्ने होस्, चाहे तिमीहरू होस्, तिमीहरूलाई त्यो सराप चाहिँ साँच्चैकै लाग्यो हो। त्यही भएर त्यो सराप अहिले अब तिमीहरूले आत्मालोचना गर्ने बाहेक तिमीहरूले के पनि गर्न सक्दैनौ। र अर्को कुरो चाहिँ नि दिवा सपना देखेर तिमीहरूले चाहिँ अब अझ हामी उठ्छौँ, आज हामी अगाडि बढ्छौँ, अझ हामी तङ्ग्रिन्छौँ, हामी बाउरिन्छौँ, हामी जुट्छौँ, हामी उठ्छौँ, लडेका हौँ, थाकेका होइनौँ, यस्ता खालका त्यो चाहिँ त्यो मिठा चिप्ला र जनतालाई भ्रम छर्ने कुराहरू गर्दै हिँडेर आफ्नो आत्मा त तिमीहरूको शान्ति होला, मन त बुझ्ला, तर जनताको मन बुझाउनु पर्ने बेलामा तिमीहरूले बुझाएनौ, तिमीहरू त चुकिसक्यौ। अब फेरि पनि उठाउँला, फेरि पनि गरौँला, फेरि पनि ह्यान्डल गरौँला, सत्तामा पुगाउँला र फेरि पनि हामीले केही गरौँला भन्ने खालको केही सोच छ भनेदेखि त्यसलाई दिमागबाट निकालेर फालिदियो। जहाँ जे बसेर आफ्नो घरमा बसेको छौ त्यहीँ बस, भजन गर, कीर्तन गर होइन। बरु अब चाहिँ दुःखी गरिबहरूलाई दिनु पर्दो रहेछ भन्ने त्यो लाग्यो होला, ती व्यक्तिहरूलाई चाहिँ केही संरक्षण गर, त्यसै गरेर बस। अब फेरि पनि उठेर आउने सम्भावना त 50 वर्षसम्म मैले चाहिँ देखाएको छैन।
अब विनयजी, सरकारले केही दिन अगाडि शनिबार अस्ति मात्रै 100 दिनको उपलब्धिहरू चाहिँ सार्वजनिक गरिसक्यो होइन। अब के देख्नुहुन्छ त्यो 100 दिनको उपलब्धिलाई सरस्वती हेर्दा र आउने भविष्य अबको 5 वर्ष रासोपाको र यो सरकारको कस्तो देख्नुहुन्छ?
होइन, 100 दिनलाई हेर्दाखेरि हामीले 100 दिनमा के भयो र भनेर हेर्नु परेन होइन। 100 दिनमा के भएको छ भन्दाखेरि यही मैले अस्ति पनि कता भनेको थिएँ, बिरालो ट्यापे होस्, ट्वाके होस्, लुरो होस्, मोटो होस्, लुरे होस्, झ्याम्टे होस्, जेसुकै होस् होइन, हामीलाई बिरालोसँग सरोकार भएन, बिरालो भने मुसा मार्नको लागि हो, बिरालोले मुसा मार्नु पर्यो। र 100 दिनमा बिरालोहरू जो चाहिँ भनौँ न मुसाहरू छन्, ती मुसाहरूले जसरी देश लुटेका थिए, देश चुस्याका थिए, जसरी देश रिद्याएको थिए, सिद्ध्याएको थिए होइन, ती मुसाहरू डढाएका छन्, त्राइमाम भएका छन्, दुलोभित्र बसेका छन्, बाहिर निस्किन सकेका छैनन्। सरकारको 100 दिनमा यिनीहरूलाई यतिसम्म पनि गराउन सक्नु, यिनीहरूलाई यतिसम्म डराई डर मर्दो कुन बेला मलाई के गर्ने हुन्, किनकि मैले भ्रष्टाचार गरेको छु, मैले अत्याचार गरेको छु, मैले जनता लुटेकै हो, मैले जनता सिद्ध्याएकै हो, मैले सडकका बेसारा व्यापारी दुखी गरिबहरूलाई नहेरेकै हो, तिनीहरूको नाउँका बजेटहरू मैले मेरा कार्यकर्ता पाले हो, मैले आफ्नो कार्यकर्तालाई चाहिँ पोस्या हुँ। अब कुन बेला म जेलमा गएर बस्नुपर्ने हो, कुन बेला मलाई चाहिँ भनौँ समातेर लानुपर्ने हो भन्ने त्रास छ तिनीहरूमा। त्यो मुसाहरू बिरालोले चाहिँ नि तर्साएको मुसा, त्यो रुजेको मुसा जस्तो गरेर हिँड्नु परेको छ। त्यही भएर सरकारको 100 दिन बालेन सरकार अहिले बालेन प्रधानमन्त्री हुनुहुन्छ, अनि विभिन्न मन्त्रीमण्डलमा चाहिँ विभिन्न मन्त्रालयमा विभिन्न मन्त्रीज्यूहरू हुनुहुन्छ जो राजसभाको चाहिँ नि पार्टीबाट हुनुहुन्छ होइन। जे होस् मन्त्रीहरू जो भए पनि बिरालो जस्तो सुकै भए पनि मुसा चाहिँ नि मार्नु पऱ्यो भन्ने हिसाब हो। मुसा मरेका छ, मुसा डढाएका छन् ती पुरानाहरू। त्यही भएर सरकारको 100 दिनलाई चाहिँ नि मूल्याङ्कन गर्न पर्दाखेरि यति गराउन सक्नु, यसमा बिचमा 33-34 वर्षको अन्तरालमा विभिन्न नयाँ सरकार आए, नयाँ चाहिँ नि मन्त्री आए, नयाँ प्रधानमन्त्री आए, यस्तो हुन सकेका थिएन। तर अहिले चाहिँ जुन एउटा त्रास देखिया छ, ती पुराना भनेका देश लुटुवाहरू चाहिँ नि नेताहरू थिए, तिनीहरूमा देखेको डर, तिनीहरूमा देखेको त्यो आत्मआलोचना, तिनीहरूमा देखेको त्यो चाहिँ एउटा रिग्रेट है, त्यो रिग्रेट भित्रुक्क मैले पनि पदमा थिएँ, म पनि मन्त्री भएको थिएँ, म पनि ठाउँमा थिएँ, मेरो पनि बोली बिक्थ्यो, मेरो पनि सही बिक्थ्यो, मैले पनि दिन सक्थेँ, मेरा घरका सम्पत्ति दिनुपर्ने थियो र मैले पनि त्यो राज्य कोषबाट आएका पैसाहरू त्यो राम्रो ठाउँमा मैले चाहिँ एउटा फेरि व्यवस्थापन गरेर देश र जनतालाई सुविधा दिन सक्थेँ। त्यो नगर्नको कारण मैले यो दिन यो क्षण भोग्नु पर्यो। त्यही भएर चाहिँ नि म निकममा हुँ, म काम लाग्ने छैन र मलाई जुनसुकै बेलामा पनि प्रहरीले पक्रिन सक्छ, किनकि मैले गल्ती गरेँ हो भन्ने एहसास जुन यो 100 दिनमा यो राज्य सरकारले दिएको छ त्यही नै हो। अब यसलाई उपलब्धि नै मान्नुपर्छ। 100 दिनमा 100वटा कामहरू भए भएनन् भन्नेतिर चाहिँ लाग्नुभन्दा पनि 100 दिनमा राज्यले गर्नुपर्ने एउटा खाका तयार बनाएको त्यो खाका नै ठुलो कुरा हो।
अब हिजो अस्ति मात्रै महेश बस्नेतज्यूले बोल्नु भएको छ, रासोपा मात्रै होइन, अब अहिले चाहिँ जनताले बिस्तारै बिस्तारै एमाले कुनै बेलामा KP Oli I love you भन्नुहुन्थ्यो, अब फेरि केही जनताले भन्न थाल्नु भएको रहेछ भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, महेश बस्नेत होइन, महेश दाई हुन् होइन, बस्नेतका छोरा हुन्, उनी फुलाल बस्नेत परे, म खप्तडी बस्नेत परेँ होइन।
उहाँको अभिव्यक्ति सुन्नु पनि भयो होला यहाँले।
तर एउटा नागरिकको हिसाबले बस्नेतको हिसाबले पनि एउटा थर एउटै पऱ्यो, गोत्र फरक भए पनि। अब त्यसरी बेला बेलामा बरबराइदिइरहन्छन् महेश दाई होइन। त्यही बेला बेलामा बरबराएकै कारणले उनले भक्तपुरबाट दुईपटक चुनाव हार्नु पऱ्यो होइन, दुर्लभ दाईले जित्दिए होइन। त्यो साधारण व्यक्तिहरूले एउटा चाहिँ नि विश्वासै नगरेका दाईहरूले चाहिँ नि चुनाव जितेर चाहिँ नि महेश बस्नेतलाई हराइदिइरहँदाखेरि अहिले राजीव खत्री जित्यो होइन। राजीव खत्रीको एक नम्बरको चाहिँ विरोधी म हेर्नु त धोबी हारेन महेश बस्नेतले। राजीव खत्रीभन्दा महेश बस्नेत कहाँको कहाँको मान्छे हेर्नु होइन। राजनीतिक हिसाबमा राजीव खत्री त अस्ति त्यो न्युज टर्निङमा बसेर न्युज डेस्कमा बसेर न्युज लेख्दै र बोल्दै गरेको मान्छे होइन र। महेश बस्नेत राजनीति गरेर विभिन्न पटक मन्त्री भएर मन्त्रालय सम्हालेर देश र जनताको राजनीति बुझेको मान्छे होइन र। हेर्नुहोस् त, राजीव खत्रीले नयाँ व्यक्ति एउटा नयाँ व्यक्ति आएर चाहिँ धोबी हराएको जस्तो हराइदिनु भयो भने महेश बस्नेतको त्यो लज्जास्पद हार हो। अब चुप लाएर बस्नुपर्ने, मुख सिएर बस्नुपर्ने होइन। अब अझ पनि बरबराउँदै हिँडेर त्यो केपी ओलीलाई I love you भनेर कुनै के के गरेर ह्यान त्यान भनेर भन्दै हिँड्नु भनेको त्यो पराजित मानसिकता मात्रै हो। पराजित मानसिकताभन्दा अरू केही देखिँदैन। त्यही भएर महेश दाई नकराइदियो, चुप लाएर बस, कमसेकम बस्नेतको इज्जत त राखिदियो। म बस्नेतको छोरो भन्दाखेरि मान्छेले विनयजङ बस्नेत भन्दाखेरि घरतिर भन्दाखेरि
तर जनताले मात्रै होइन, उहाँले पनि भन्नु हुँदो रहेछ गुन्डुमा उहाँले धेरै त्यस्ता राम्रा कामहरू पनि गरेको छु भनेर उहाँले भनिराख्नु भएको छ। तर जनताले उहाँलाई किन पत्याउनु भएन?
कस्तो कुरा नबुझ्यो भने एक गुन्डुका दाई, एक गुन्डुका भाइ, दिदी बहिनी, आमा बा, तपाईँहरू गुन्डुमै बस्नेहरू र भक्तपुर जिल्लामा चाहिँ नि बसोबास गर्नेहरू र भक्तपुर जिल्लामा बसोबास नगरेर बाहिर बाहिर देश विदेशमा रहेर पनि महेश बस्नेत र गुन्डुलाई नियालिरहेकाहरू, तपाईँ चाहे एमालेकै कार्यकर्ता होस्, चाहे चाहिँ नि सपोर्टर होस्, चाहे भोट हाल्ने होस्, चाहे नहाल्ने होस्, गुन्डुमा महेश बस्नेतले भन्छन् मैले गुन्डुलाई बनाएको छु, गुन्डुमा विकास भएको छ भनेर चाहिँ नि उहाँले पटक पटक भन्दै हुनुहुन्छ, देखा पनि छ, देखाउनु पनि हुन्छ।
एमाले भएकै कारणले हो।
त्यो गुन्डुमा भएको विकास महेश बस्नेतले बाउको सम्पत्ति बेचेर, घरको सम्पत्ति बेचेर, स्वास्नीको चाहिँ नि गहना बेचेर गर्दै होइन, राज्य कोषबाट आएको होइन।
तर एटलिस्ट गराउनु त भयो नि त सरकारकै पैसाबाट भए पनि।
त्यो सरकार त्यो महेश बस्नेतले गरेको त आजभन्दा 10 वर्ष अगाडि चाहिँ नि गुन्डु बन्नु पर्थ्यो, 20 वर्ष अगाडि बन्नु पर्थ्यो, जब ऊ चाहिँ नि आपूर्ति मन्त्री भएको थियो। आपूर्ति मन्त्री भएको बेला उसले गर्न सक्यो। त्यो त रातो किताबमा लेखिएको चिज हो, सरकारमा भएको चिज नियमअनुसार बन्दै बन्दै आउँदाखेरि भोलि यही ठाउँ बन्छ, भोलि तपाईँको ठाउँ बन्छ, भोलि अर्कोको ठाउँ बन्छ। आज जहाँ जहाँ बसेर यो भनौँ न भिडियोहरू तपाईँको ठाउँ पनि बन्छ कुनै दिन होइन। महेश बस्नेतले बनाएको भन्ने भनेदेखि आजभन्दा 10 वर्ष अगाडि त्यहाँदेखि 12 वर्ष अगाडि ऊ 12-15 वर्ष भयो होला, उहाँ चाहिँ नि भनौँ न यो नेकपा एमालेबाट मन्त्री बन्नु भएको थियो पटक पटक होइन। उहाँ पावरफुल हुनुहुन्थ्यो, केपी ओलीको नजिकको मान्छे होइन, जो प्रधानमन्त्री आउँछ उसको नजिकको मान्छे उहाँ, भनेपछि उहाँको मुख बिक्थ्यो। उनले त्यो बेलामा गर्नुपर्ने विकास अहिले आएर चाहिँ मैले गरेँ त्यो त क्रमअनुसार हुँदै जानुपर्ने विकास हुँदै गएको हो। महेश बस्नेतले नै गरे हो, मैले गुन्डु बनाएँ चाहिँ होइन। पहल गर्नुभयो उहाँले आफ्नो ठाउँमा छ होइन, पहल गर्नुभयो।
पहल गर्नुभयो।
तर महेश बस्नेतले नै बनाएको, मैले बनाउनै पर्छ भनेर बनाएको भन्ने चाहिँ होइन। महेश बस्नेतले भोलि चाहिँ उहाँलाई चाहिँ गुन्डुमै खतरा छ भन्ने अवस्था भयो भनेदेखि गुन्डु छोडेर चाहिँ उहाँ चाहिँ नि जुम्लातिर गएर चाहिँ नि के अरे बस्न सक्ने मान्छे, उहाँ आफ्नो गाउँलाई पनि बिर्सेर हिँड्न सक्ने मान्छे, राजनीति गर्ने मान्छेहरू हुन् उहाँहरू होइन। ए मलाई यहाँ भएन, मलाई अब यहाँ भोट दिएन, हेर्नु न होइन। त्यही भएर चाहिँ नि उहाँहरू अन्त्यतिर गएर बस्न सक्ने मान्छेहरू हुन्। उहाँहरूलाई गुन्डुको माया छैन, संस्कृतिको माया छैन, उहाँलाई भोटको मात्रै माया हो। महेश बस्नेतलाई भोटको माया हो, जनताको माया होइन। उहाँलाई भोट र त्यो आफ्नो पदको माया हो, उहाँलाई चाहिँ नि गुन्डुको माया होइन, जनताको माया होइन, गुन्डुवासीको माया होइन। उहाँलाई पद प्रतिष्ठा र भोटको मात्रै माया हो। त्यही हिसाबले चाहिँ उहाँले पटक पटक भनिरहनु भएको। त्यही भएर महेश बस्नेतले गुन्डु बनाए भनेर भन्ने कुरामा चाहिँ म यति पनि विश्वास गर्दिनँ। गुन्डुका वासीहरूले गुन्डु बनाएको, गुन्डुका जनप्रतिनिधिहरूले गुन्डु बनाएको, गुन्डुका स्थानीय वासीहरूले गुन्डु बनाएको। त्यही भएर महेश बस्नेतले बनाएको गुन्डु होइन। महेश बस्नेतले चाह्यो भनेदेखि ऊ राजनीतिक सम्भावनाको खेल हो भनेर हिँडेको मान्छे होइन। भोलि गुन्डु छोडेर ऊ चाहिँ नि जुम्ला हुम्ला जाजरकोट चरीकोटबाट चाहिँ उठ्नुपर्छ भनेदेखि त्यो आफ्नो गाउँ छोडेर त्यहाँ हिँड्न सक्ने मान्छे हुन्। जसरी केपी ओली आफ्नो दमक छोडेर चाहिँ बालकोट आए, बालकोट पनि छोडेर अहिले गुन्डुमा गएर बस्नु भएको छ। भोलि गुन्डु छोडेर अन्त कोही दिन यिनीहरू नेता भने त्यसा हुन्। त्यही भएर तिनीहरूलाई आफ्नो ठाउँको माया भन्दा पनि पद प्रतिष्ठा र भोटको मात्रै माया।
अब अहिले पूर्वाञ्चलमा अहिलेका गृहमन्त्री सुदन गुरुङज्यू होइन, फिल्डमा उत्रेर अब जनताको के के छ समस्या, कहाँ कहाँ के के छ भनेर बुझेर हिँडिराख्नु भएको अवस्था छ। त्यो पनि विदाउट सेक्युरिटी होइन। नर्मल होटेलमा गएर खाना खानुहुन्छ, नर्मल ठाउँमा हिँड्नुहुन्छ, साधारणतया तपाईँ हामी जस्तै गरी नर्मल बाटो बाटो हिँड्दै तपाईँको समस्या के हो, हामी काम गर्न आएका हौँ, हामीलाई काम दिनुहोस्, के छ तपाईँहरूको समस्या भन्दै फिल्ड रिपोर्टिङ भनौँ न, विशेष गरी फिल्डमा चाहिँ उहाँले आफ्नो जनताको के छ समस्या भन्दै बुझ्दै हिँडिराख्नु भएको यहाँले पनि देख्नुभयो होला।
हो नि,
यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन। हिजोका नेताहरूले पनि गर्नुपर्ने यति थियो त। त्यही भएर उनीहरू चाहिँ आफ्नो घर घरबाट बसेको ठाउँबाट चाहिँ लखटेका होइनन् र उनीहरू पदमा पुगेर मन्त्री हुने बित्तिकै ठाउँमा पुग्ने बित्तिकै उनीहरूलाई गाडी सेवा सुविधा तलब चाहिँ घोडा सबै चाहिने, उनीहरूलाई सुरक्षा गार्ड चाहिने होइन। आज सुदन गुरुङ गृहमन्त्री भएर पनि आनन्दले एउटा चस्मा लगाएर हातमा एउटा मोबाइल बोकेर हिँडिरहेको छ सडकमा भनेपछि भोलिका दिनमा पदले त होइन रहेछ नि त, केही गर्न सक्ने एउटा हुडुडी हुनु पऱ्यो नि त। भर्खरको केटो यार 30 वर्ष नै पुगेको छैन होइन। भनेपछि त्यो केटो जुन एउटा देशको लागि म गर्छु भनेर हिँडेको छ गृहमन्त्रीज्यू केटो होइन, उसलाई त्यो मन्त्रीज्यू भने मन पर्दैन।
गृहमन्त्रीज्यू भन्नुहोस् न, केटो भन्दा अलिकति ए
त्यो कुरो सुदनलाई पनि के अरे उहाँले हेर्नु होला होइन। अब अहिले सम्माननीय चाहिँ नि गृहमन्त्रीज्यू पक्कै हो, तर उसलाई कसरी सम्माननीय गृहमन्त्री हजुर आइसोस् हजुर, उसलाई त्यो मनै पर्दैन, उसलाई चाकडी गरेर मन पर्दैन।
हो,
सुदन गुरुङ त्यो मैले अहिलेदेखि चिनेको सुदन गुरुङ, मैले कोरोनाको बेलामा पछौरीमा खाना बाँड्दाखेरिदेखि नै चिनेको, त्यो बेलामा पनि हामीले 4 दिनसम्म सहकार्य गरेका थियौँ। सहकार्य गरेमा बबलु गुप्ता थियो होइन, हाम्रो चाहिँ भनौँ न के अरे बबलु भाइ सँगसँगै चाहिँ सुदन गुरुङ
तपाईँले बब्लु भाइ भन्दै गर्दा भर्खर एउटा न्युज बाहिरको रहेछ, अर्कै बब्लु हो उहाँ चाहिँ,
त्यो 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 बब्लु होइन, विराटनगरको भिडियो होइन। त्यो विराटनगरमा देखेको बाइकवालाले सशस्त्र प्रहरीले तपाईँ को भन्दाखेरि म बब्लु भने म यो हजुर भन्ने खालको बब्लु, ऊ बब्लु होइन हो।
बब्लु हो कि डब्लु हो भनेर भनिराख्नु भएको छ।
उहाँ बब्लु नाम भएका तराईमा धेरै हुन्छन्। बब्लु भन्ने अलिकति एउटा तराई मूलमा चाहिँ बब्लु भए चाहिँ एउटा कमन नाम हो, त्यही भएर चाहिँ बब्लु नाम धेरै हुन्छन्। त्यही भएर विराटनगरमा पनि त्यो बब्लु भन्ने मान्छे आयो, धेरैजना मान्छेले बब्लु भन्नु, त्यो बब्लु होइन।
भनेको अर्कै हुनुहुन्छ उहाँ चाहिँ।
त्यो बब्लु त यतातिर अलि मान्य लाहानको मान्छे हो, लाहान सिराबाट जितेर अहिले मान्य हुनुहुन्छ।
ए
तर त्यो बेलामा चाहिँ नि भनौँ त्यसरी हामीले चाहिँ नि सहकार्य गरेका मान्छे हो। यो बबलुलाई पनि अनि हाम्रो अहिले जितेर जानुभएका प्रायः धेरै युवा मान्यहरू छन्, जो छोरा मान्छेहरू, उहाँहरूलाई चाहिँ भनौँ सुदन गुरुङै भयो होइन। उहाँलाई आइसोस् गइसोस् हजुर सलाम सलाम तनक्को दिनुपर्ने होइन, उहाँको आएर त्यस्तो मनै पर्दैन उहाँहरूलाई।
त्यस्तो मन पर्दैन उहाँलाई।
त्यो कमन मान्छे हो उहाँको। त्यो त अहिले पछिल्लो चरणको एक्टिभिटीले पनि देखिया हो। सुरुमा जेनजी आन्दोलन भएर रिपोर्टर्स क्लबतिर पत्रकार सम्मेलन गरिरहँदाखेरि मारिदिन्छु म, हानिदिन्छु म भन्दाखेरि मलाई पनि के गर्न खोजिरहेको अरे मान्छेले जस्तो लागिरहेको थियो होइन। म गर्छु, म तान्छु, म अन्छु भन्ने मैले त्यो बेला मलाई पनि असन्तोष लाग्यो, यति यो गरिहाल्नु हुँदैन, किनकि भोलिको दिनमा सरकार चलाउने यिनीहरू हुन्, शङ्का लागिसकेको थियो हो भन्ने भइसकेको थियो होइन।
त्यो बेला चाहिँ तपाईँलाई पनि तपाईँ पनि असन्तुष्टि हुनुहुन्थ्यो त्यो बेलामा होइन?
आउने पदमा आउने र प्रदेशमा आउने यिनीहरू नै हाइलाइट हुने हो। तर अहिले गरेको त के अरे मान्छे कसले उचालिरहेको छ यसलाई, यसलाई कसले उचालिरहेको छ? सुदन गुरुङ त्यस्तो मान्छे हुँदै होइन, यसलाई कसले उचालिरहेछ, यसलाई कसले उचालिरहेछ पछाडि पछाडि भनेर
ल अब विनय सरले भन्नुहोस्, त्यो बेला सुन्नु, त्यो बेलाको सुदन गुरुङ र अहिलेको सुदन गुरुङ गृहमन्त्री भइसके पश्चातको दुईटामा फरक के छ अहिले?
धेरै फरक छ, धेरै फरक छ। त्यो बेलामा, त्यो बेलाको सुदन गुरुङ जब जेनजी आन्दोलन सकिने बित्तिकैको सुदन गुरुङ, त्यसलाई त्यो बेलामा उसकै आसेपासे दुःखी तिर्की झेली झ्याम्टेहरूले चाहिँ उसलाई चलाइरहेको थियो। उसो भन्दैन, यो गर्दैन, यो गर्दैन पछि बुझिस्, बोल्दै भन्दै संविधान के गर्ने, हालिदिने, नाच्दै हालिदिउँ है भन्ने खालको कुरा। त्यो ताल्न बेलाको कुखुरा चोर बाख्रा चोरहरूले उसलाई के अरे उचालिरहेको थियो क्या त्यो बेलामा।
त्यो बेलामा।
ती कुखुरा चोरहरू रहेछन्, ती बाख्रा चोरहरू रहेछन् गाउँघरतिर, गाउँघरतिर नहटाएर यहाँ मान्छेलाई त्यो यसो ठैखानी मेलो गरेर हिँडिरहेका त्यस्ता व्यक्तिहरू पनि अब कतैबाट सुन्नु न, साथ सपोर्ट हामी पनि छौँ है भनेर चाहिँ त्यो मान्छेलाई प्रयोग गर्न जानेकाहरू हुन्छ नि, स्वार्थी व्यक्तिहरू एउटा लट छ क्या, ती व्यक्तिहरूको चाहिँ झुन्डले उसलाई चलाइरहेको छन्।
तर अहिले त राम्रो काम देखिएको छ,
अहिले त्यो झुन्डहरू छैन, अहिले सुदन गुरुङ मात्रै छ।
साइड लाग्यो तिनीहरू।
र सुदन गुरुङले अब गर्नुपर्छ के भन्ने कुरो बुझेको छ र उसँग बौद्धिक सर्कलका व्यक्तिहरू साथमा छन्। बालेन शाह प्रधानमन्त्री हुनुभयो, रवि लामिछाने पनि त्यहाँ साथमा हुनुहुन्छ सँगसँगै। उनीहरू सँगै सहकार्य गर्दाखेरि बौद्धिक व्यक्तिहरूको साथमा त्यहाँ बसेपछि मान्छेहरू आफै अटोमेटिकली बौद्धिक बन्छ होइन। र सुदन आफैमा जाने मान्छे थियो, आफैमा भोगेका मान्छे थियो र उसले चाहिँ नि त्यो मास पाउने बित्तिकै अब अहिलेको सुदन गुरुङ र त्यो बेलाको सुदन गुरुङमा ड्रामेटिक चेन्ज छ र आकाश जमिनको फरक छ। र अब चाहिँ नि केही गर्न सक्ने आँट र क्षमता भएको सुदन गुरुङ अहिले हामीले देखिरहेका छौँ। त्यो बेलाको सुदन गुरुङलाई अरू कसैले चाहिँ नि उकास्तिर यसो भन्दै यसो गर्दै यो बोल्दैन यसो भन्न लाग्दैन भनेर भनिरहेको थियो, अरूले चलाएको सुदन गुरुङ त्यो थियो भनेदेखि अहिलेको सुदन गुरुङ आफ्नो सेल्फ डिपेन्डेन्ट खालको र देशको माया गर्ने, साँच्चीकै एउटा देशको लागि के गर्नुपर्छ भन्ने ड्युटी बोकेको सुदन गुरुङ अहिले हामीले देखाएको
अब मेरो अन्तिम प्रश्न ल, यो अन्तिम रह्यो। अहिले सरकारले ब्लू बस भनेर चाहिँ काठमाडौँमा पनि सञ्चालन गर्न लागिरहेको छ होइन? साझा बसलाई चाहिँ हरियो बसलाई निलो बनाएर चलाउने भन्ने भइसके पश्चात चाहिँ अहिले सामाजिक सञ्जालमा तर्क बेतर्क भनौँ न, पक्ष र विपक्ष भइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
छौँ। म क्लियरली कुरा गर्छु, मैले सामाजिक सञ्जालतिर पनि देखेँ, मैले पनि लेखेँ होइन, कतिले मलाई पनि फोन गर्नुभयो, मैले लेखेको थिएँ।
तपाईँले पनि लेख्नु भएको भएर मैले सोधेको यो प्रश्न।
साझा बस हामीले चढ्दाखेरि निलै थियो,
त्योभन्दा अगाडि फेरि हरियो थियो अरे नि त।
धेरै पहिला हरियो थियो, राणाहरूको पालामा बल्ल के निकाल्दाखेरि राणाको पछाडि चाहिँ हरियो थियो। त्यो लाइन लिएर आएर भनौँ न हामीले देखेको साझा बस, तपाईँ हामीले देखेको साझा निलो साझा बस हो होइन। अब साझा बसलाई साझा बस जस्तो बनाएर निलै बनाएर अनि भाडा 5 देखि 15 रुपियाँ गराउने भनेको छन्, यो त्यति मान्छेको ध्यानै गएको छैन होइन। अब ब्लू बस भनेर चाहिँ त्यसरी चितवनमा रवि लामिछाने जित्दाखेरि ब्लू बस भन्ने अवधारणा लिएर आए, त्यो अवधारणा फ्लप भइसक्यो, त्यो फ्लपै भइसक्यो। अब अगुल्टोले हाने कुकुर बिजुली चम्किँदाखेरि तर्स्या मात्रै हुन् यी पराजित मानसिकता भएका अन्य पार्टीका नेता कार्यकर्ताहरू। निलो रङ लाउनु लाग्यो कि निलो देख्यो कि तर्सिने, किनभने साझा बस निलो थियो, निलो बनाउने र भाडा दर चाहिँ नि काठमाडौँ उपत्यकाको जहाँ जहाँबाट जहाँ जहाँसम्म चाहिँ ओर्ले पनि 5 रुपियाँदेखि 15 रुपियाँसम्म म चाहिँ के अरे चाहिँ नि भाडा दर राख्ने र निलै बनाउने, त्यो हरियो भन्दा पनि साझा बस निलो थियो निलै बनाउने, पहिलाकै ठाउँमा लैजाने होइन। र भाडा दर पनि 5 देखि 15 मात्रै गर्ने मेन स्किम त्यो हो।
तर एउटा पक्षले के भनिरहेका छन् भने रासोपाको कलर निलो भएको भएर ब्लू बस बनाएको भन्ने तर्क पनि आइरहेको छ भने, तर्क आएको छ भने हिजो मात्रै अब के अरे कुलमान घिसिङज्यूले पनि भन्नुभएको छ हरियो बसलाई फेरि किन त राज्यको पैसा त्यसमा किन लगानी गर्ने, बरु त्यो लगानी गर्ने पैसा अरू कुनै ठाउँमा लगानी गर्दा हुँदैन र भन्ने कुलमान घिसिङज्यूले भन्नुभएको छ।
तर्क त गरिहाल्छ नि,
सम्भवतः यो पनि हुनसक्छ, कतिले यसलाई पनि कसरी हेर्नु भएको छ भने उहाँको पार्टीको हरियो कलर छ होइन, त्यही भएर पहिलाकै हरियोलाई नै उहाँले प्राथमिकता दिन खोजेको हो कि भन्ने उहाँको कतिपयले तर्क गरिरहेका छन्।
हुन्छ नि। अब रङ लाउनु कस्तो त भने रातो रङ लगायो भनेदेखि एमालेतिर गयो,
तर भएको रङलाई किन फेरि अर्को लाउँदा त कलर पैसा त लाग्यो नि त, राज्यको पैसा।
राज्यको पैसा त्यति धेरै लाग्दैन नि त, कति नै लाग्ला र 1.5 2 लाख 3 लाख 4 लाख लगाएर 6वटा बसमा लाउँदाखेरि 6वटा बसमा लाउनु पर्ने
तर 1.5-2 लाख भने पनि त बरु अर्को चाहिने ठाउँमा खर्च गरे त राम्रो भन्ने पनि त छ नि तर्क।
होइन, त्यो त हो। तैपनि अब कुन दिन बालेन शाहले रिस उठ्छ होइन, ल मेरो हाम्रो मन्त्रीहरूको चाहिँ सबैको एक एक महिना दुई दुई महिनाको पैसा हो यो, हामी यही पैसाले के अरे त्यो रङ लगाएको भनिदिनु बेर छैन। त्यही भएर यसलाई धेरै ठुलो इस्यु बनाइरहनु पर्दैन। साझा बस निलो थियो, निलै बनाएर पहिलाकै ठाउँमा लगेर भाडा दर पनि पहिलाकै जस्तो गरेर 5 देखि 15 रुपियाँसम्म ल्याउनु चाहिँ नि उहाँहरूले त्यो पहल गरिरहनु भएको।
हुन्छ, यहाँलाई समय र समाजको धन्यवाद सर, विनय सर।
हस्, धन्यवाद, धन्यवाद।